रिवाज।
रीतिरिवाज यसरी चाहिँ कलरिङ गर्ने गर्छन् है।
ओ, उहाँले पनि लाउनु भएको छ।
गाइज, हरियो बर्खा लागेको बेला अब घाँसै घाँस हुन्छ, सानो सानो।
गाइज, बनाना। एक कप चिया विथ ब्ल्याक टी, त्यही चिया ब्ल्याक टी। अनि साइडमा हेर्नु गाइस, यस्तो मस्तको भाइब, हावाहुरी पानीको छिटा हाने अनि त्यही हावाहुरी सहित, सरी हावाहुरी सहित चियाको मिठो भाइब अनि एकदम नेचरकै हेर्नु गाइस, क्या दामी हावा चलिरहेको। अनि त्यहीमा एक कप चिया। त्यही त, welcome back to है, welcome back to NSN vlog. NSN ब्लगमा सबैजनालाई स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ ब्लगको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। त्यही त, आफ्टर लङ टाइम है, after long time another new vlog, new day is back and क्या मस्तको हावा चलिरहेको गाइज होइन। आम्मामा। त्यही त, अहिले चाहिँ पानी परिरह, त्यही हो, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा जस्तै त्यस्तै हुन्छ नि। यस्तो मौसम भयो बेला यस्तै भाइब आउने रहेछ क्या, यस्तो गीत पनि आउने, सिङ्गर जस्तै, हामी सिङ्गर जस्तै, सिङ्गरले सेम टु सेम सिङ्गरले गाउँछन् नि खतरा, त्यस्तै त्यस्तै भाइब आउने कि गाउने सिमसिमे त्यस्तै। Welcome back finally guys. अनि हेर्नु पानी दर्किएर साउन्ड हेर्नु वाटरको एकदम। असारे महिनामा पानी पर्यो रुझाउने गीतसँग मिलिरहेको गाइज। हेर्नु सिमसिम पानी, ए म एकदम दर्किरहेको पानी गाइज होइन सुर्खेततिर। त्यही गाइज, पानी परिरह गाइज। बनाना बनाना केरा खान लाग्यो। क्या मिठो गुलियो रहेछ गाइज। भर्खर पानी बित्यो, हरियो होइन मकै हरियाली क्या, कस्तो भन्दाखेरि घाँसहरू उम्रिने प्लस मकै ठुल्ठुलो गोडिसकेको, मकैहरू गोडिसकेको हरियो देखिन्छ क्या। हेर्नु हेर्नु यस्तो ग्रिनरी क्या पर्दैसम्म हल्का हाँडा देखिन्न। त्यही हो, केराको टेस्ट एकदम बेस्ट। ओ त्यही त गाइज। पानी फाटेर बादल यस्तो भए
हेर्नु गाइज, हरियो बर्खा लागेको बेला अब घाँसै घाँस हुन्छ, सानो सानो मकैहरू पनि छ। Welcome back है, यो चाहिँ नेक्स्ट डे हो। अनि म चाहिँ अहिले ड्रेस लाएर क्याम्पस जान लाग्यो। अनि हेर्ने पानी परेर हरियो हेर्ने घाँसहरू, आम्मा यस्तो हरियो हरियाली। अब असारमा त गइसक्यो, हिजो साउन 1 गते सङ्क्रान्ति थियो, अनि सङ्क्रान्ति 1 गते थियो हिजो, बिदा थियो हाम्रो। अनि आज चाहिँ, अनि आज 2 गते बिहान नै क्याम्पसको जानु लाग्यो। अनि त्यही हो, मकै हेर्न हरियो नेचर। त्यही हो, म त टोल चोकमा आइसकेँ। अनि अब यहाँदेखि सरर जानुपर्छ टुई बाटोमा।
हेलो भन्दै, हेलो।
हेलो हेलो गाइस,
हामी चाहिँ कलेजमा पढ्न आएको। कस्तो बुझ्यौ? हेलो, पढाइ कस्तो भयो, कस्तो चलिरहेको? यता यता।
एकदम राम्रो त्यही त। भनेपछि अब यो कलेजभित्र पढाइ यस्तै हो। यिनी चाहिँ लाज मान्छन् कि हल्का क्यामेरा अगाडि बोल्न सक्दैनन्। केही छैन, म बोलिदिन्छु त। हामी चाहिँ अब कलेज आएको, त्यही हो। हेलो मात्रै भनिदेऊ न, पुग्छ के? यता हाई, ल हात हल्लाइदेऊ ल। ल देख्नुभयो, मैले बोल्न सिकाएँ त क्यामेरा अगाडि बोल्न सक्नुपर्छ के, अनि बल्ल देश बन्छ। अनि हेर न, यसो पानी परेर असार अब साउन त लागिसक्यो, हरियो हेर न आम्मा, ग्रिनरी के। यहाँ पनि तल आउनु। केटाहरू के पढ्यौ भनिदेऊ त। अस्ति नैको भ्लगमा तिमीलाई धेरै मन परायो भनिदेऊ त। नै नै नै, अस्ति नैको भ्लगमा तिमीलाई मन परायो केही भनिदेऊ न। ल केही भनिदेऊ, ल केही भनिदेऊ न त भ्लगमा।
ए ट्यु छैन यो म भन्दैन।
ल साथीलाई चाहिँ आज एकदम मुड अफ छ यिनको। होइन, क्लासभित्र आइरहौँ। पढाइ चाहिँ अहिले अब कुन पिरियड हो के भन्ने, अब पढाइ नै भएको छैन, केमिस्ट्री तर अझै एक्स्ट्रा क्लास, अब क्लास चाहिँ यही हो हाम्रो, यही त यो त क्लास चाहिँ हो। भनेपछि त्यही हो, एकछिन धेरै साथीहरू आज आएन, एकजना साथी मात्रै हो। त्यही हो। एकछिन माथि फ्रेस हुन जानु लाग्यो भने हल्का एकछिन यसो कहिलेकाहीँ फ्रेस पनि हुनु पऱ्यो, हो कि नै?
हजुर एकदम फ्रेस हुनु पर्यो, पर्यो, पर्यो।
पऱ्यो। हामी चाहिँ स्कुलमा जानु लाग्यो। अनि हरियाली कस्तो लागिरहेको त बर्खाको सिजनमा?
खुसी लागिरहेको।
खुसी लागिरहेको। भनेपछि अनि यता चाहिँ के के खेल हो यो भनिदिनुहोस्।
यो बास्केटबल हो।
हल्का सयचोटि सोचेर बोलाउँ त।
बास्केटबल खेलिरहन् केटाहरूले, उतापट्टि देखायो।
बास्केटबल होइन होला, भलिबल होला, भीबाट आउँछ। अनि यो चाहिँ चौतारी हो, अनि हरियो छ अहिले, सब कुरा हरियो छ। के कारण चाहिँ के होला भनिदिनु पर्यो।
यो हरियो हुने कारण यो साउन भएर होला।
साउन लागिसक्यो त है।
केटीहरूको पनि
यहाँ चाहिँ भलिबल खेलिरहन् होइन, अब हेल्थ के अरे स्वास्थ्यका होला।
स्वास्थ्यका विद्यार्थी होला।
एकदम भविष्यका कर्णधारहरू।
भविष्यका कर्णधार भन्दा नि भविष्यका खेलाडी।
त्यही त, एकदम पानी परेर हिलो मिलो हुँदा पनि नेपालका खेलाडीहरू, भविष्यका खेलाडीहरू खेल्दैछन्।
नेपालको राष्ट्रिय भलिबल, राष्ट्रका लागि खेलकुद अनि स्वास्थ्यका लागि भन्ने मूल नाराका साथ खेल्दैछन् हाम्रा भाइ बहिनीहरू।
राष्ट्रिय भलिबल। अहिले चाहिँ त्यो एकछिन बाहिर हेर्न आएको।
उता त्यो नेताको ओरिएन्टेसन देखाउँछ हाम्रा सभापति अटल सिंह।
बादल हेर्न क्या मस्तको छ। त यो बाहिर हामी के त्यो भलिबल त हेर्न आएको नि, त्यही भलिबल हेर्न आएको। यता हेरेर भन्नु नि, ऊ यहाँ।
कहाँ भलिबल हेर्न आएको? सबैलाई नमस्कार, मेरो नाम करण के अरे परिवार।
ए कहाँ करण परियार? नाम त थाहा छैन तिमीलाई, भन्नु छिटो।
के?
नाम के हो तिम्रो?
मेरो नाम बसन्त रोकाया हो।
ए करण परियार झापो थियो। नमस्ते, म करण परियार भन्छ त।
त्यो के म कलाकार योगेन्द्र, त्यो उस सचिन परियारको ड्याड के तेजेन्द्र परियार।
ए म कलाकार के अरे के अरे त्यो मिमीको लागि एकदम कमेडी छ। त्यही हो।
ठिक हो।
साथी यता भन साथी, तिम्रो भ्लग आजकल आउन किन हो, के कारण हो, यता बताइदिनुहोस् केही।
हजुर। 1 2 आजभोलि हल्का म चाहिँ बिजी छु होइन, मेरो जस्ट सम प्रब्लम छ, त्यही भएर म बिजी छु।
भ्लग आजकल आउन त किन के अँ यहाँ चाहिँ अहिले के खेल भइरह भन्नु?
केही भलिबल हुँदैछ है। टच है टच, यहाँको, ए यहाँको टच यहाँ।
म चाहिँ coach of volleyball.
2 2 equal, 2 2 equal volleyball चाहिँ म्याच चलिरहेको छ गाइज।
रेफ्री भवानी रहेछ।
आउट छ बल। 3 2
यहाँ चाहिँ भलिबल खेल भइरह, कस्तो दामी, तर हिलोमा जान्छ म।
3 3 इक्वल।
भन न अहिले बिग्रेको यो स्टाइल यो हुन्छ।
सर्ट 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 है ल, सर्ट सर्ट सेतो यो के हो भन्नु त ठ्याक्क यत्रो भवन।
बिल्डिङ हो क्या, प्रशासनिक भवन।
नयाँ न्यू।
ल्याउ फोटो खिचिदिनु
ल ल, अब फोटो खिच्ने हो कि नै, त्यसको लागि थम्बनेलमा हल्का खतरा आउनु पऱ्यो त।
थम्बनेल।
यसो अहिले चाहिँ यस्तो बनाइसक्यो टियुको, अनि पहिला टियु भन्थ्यो, अहिले चाहिँ बनाउँदैछ, प्रक्रिया सुरु हुँदैछ क्याम्पस हो नि
के क्याम्पस एमयु जस्तो हुन्छ अब विकसित।
विकसित। अब यता आउनु, अब हामी चाहिँ यो फोटोसुट हुन्छ एकछिन।
आउन आउन छिटो आउन।
त्यहीँ जाने भन्ने हो नि, यहीँनिर किन मैले
ओ मार्बल हेर्नु न, सेतो खालको के टाइल सरी।
अनि यहीँनिर कहाँ
ए तिम्रो भ्लग नआउनुको कारण, मेन कारण भनिदेऊ न। अघि चाहिँ हल्का अब
यस्तो हो साथी, मेरो मेन कारण अरू केही त छैन, वास्तविक त्यति त लगभग मेरो आफ्नै सम प्रब्लम थियो, केही मेरो आफ्नै
मेन कारण यिनी महिनावारी भए
पर्सनल प्रब्लम।
मेरो चाहिँ अब हल्का त्यस्तै पढाइमा चाहिँ एकरूपता थिएन, पढाइमा चाहिँ कम्फर्टेबल चाहिँ त्यति हल्का पढाइमा चाहिँ हल्का व्यवस्थापन गर्नुपर्ने देखियो।
तिमी पढ्छौ भनेर कसले विश्वास गर्नु?
अनि कहिलेदेखि भ्लग गराउँदैछौ कि कस्तो?
त्यही भएर चाहिँ भ्लग चाहिँ आज भन्दा पनि अब 2-4 दिनपछि चाहिँ मेरो जोइनिङ जोड्ने हुन्छ भ्लगमा चाहिँ रेगुलर हुन्छ।
रेगुलर रेगुलर हुन्छ? ल ल ल माइक आयो, ल रेगुलर हुन्छ।
अब मेरो रेगुलर भ्लग चाहिँ हुन्छ।
नै माइक हो कि माइकलाई आधार गर्नु पऱ्यो भ्लगहरू भएर।
तिमी पनि यस्तै
छिटो ल साथी, अब भ्लग चाहिँ कहिले आउँछ?
पनि
ल माइक आइसक्यो, ल माइकमा केही भनिदिनुहोस्।
हेर्नुहोस् गाइज, मेरो भ्लग
स्वागत छ भवानीले, पहिला स्वागत छ।
ल स्वागत छ।
चाहिँ अब 2-4 दिनपछि चाहिँ आउँछ होइन।
अरू के आजकल के के चलिरह जिन्दगीमा भनिदिनुहोस् न।
आजकल
जिन्दगी उतार चढाव।
जिन्दगीमा त्यो
खुसी चढिरह कि दुःख चढिरह कि स्पष्ट गरिदिनुहोस्।
दुःखभन्दा पनि सब चाहिँ सब कभरेबल छ, सब एब्जर्भेबल छ, सब व्यवस्थित हुँदैछ होइन।
सङ्घर्ष भइरह। ए हल्का यता आउनुहोस् न।
दुःख पनि छैन, सुख पनि छैन, सब मेन्टेन हुँदैछ होइन। अब यतातिर पढाइलाई पनि एकरूपता दिन पर्यो, यतातिर अब भ्लगलाई चाहिँ एकरूपता दिन पर्यो, अनि सब चाहिँ भिडियो एडिटिङदेखि लगेर ल
एडिटिङ स्किल। ल ल ल समय दिएकोमा धन्यवाद छ। अरू केही कुरा भन्न छ भने ल न।
ल म सोध्छु त एउटा क्वेसन।
ल गाइज हेर्दै गर्नु होला, एनएसएन भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।
ल भवानी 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 एउटा क्वेसन सोधौँ न।
अनि मेरो भ्लग भल्गर 223लाई पनि सपोर्ट गरिदिनु होला होइन।
ल ल ल
यसरी हामी एउटा साथी हौँ क्या, हामी एकदम क्लोजिङ साथी हो। त्यही हो साथी, तिम्रो आइडी चाहिँ एकदम ग्रो होस्।
अन्त्यमा अब साउन महिना लागिरहेछ, अनि केटीहरूले यो मेहेन्दी लगाउने चलनलाई कसरी कुन रूपमा लिनुहुन्छ?
लिनुहुन्छ अब सही।
अब यो कस्तो भन्दाखेरिमा बोइज र गर्ल्स भन्ने एउटा दुईवटा एउटा पार्ट्स हुन् होइन।
पार्ट छ
त्यसले कस्तो हुन्छ भने चाहिँ यो साउन महिना लाग्दाखेरि चाहिँ हरियो चुरा अब त्यो मेहेन्दी लगायतका विभिन्न प्रकारका चाहिँ त्यो रीतिरिवाज यसरी चाहिँ कलरिङ गर्ने गर्छन् है।
रीतिरिवाज। ओ उहाँले पनि लाउनु भएको छ जस्ट फर फन।
अब नि त अब त्यस्तै हो।
हजुर, अनि यो मेहेन्दी लगाएपछि जस्तै गर्लफ्रेन्डले मेहेन्दी लगाएपछि बोयफ्रेन्डको आयु धेरै लामो हुने भन्ने कुरामा विश्वास कतिको गर्नु?
आयु लामो भन्दा पनि तिनले नयाँ नयाँ बोयफ्रेन्ड पाउँछन् भन्नको मतलब हामीलाई चटक्क चटक्क देख्छ, ए मेरो नाम पनि लेखेको छ रहेछ है, ए मलाई पनि माया गर्दो रहेछ है भन्ने एकदम अट्र्याक्टिभपन देखिन्छ कि।
स्पष्ट गरिदिनुहोस्। हो त्यो चाहिँ
अनि त्यही भएर हल्का हाम्रो एकदम पोजिटिभ अथवा नेगेटिभ थिङ्किङले सोध्ने भने डिफ्रेन्ट टाइप्सका गतिविधिहरू हुन्छन् होइन।
अनि सुन्नु न, साउन महिनामा हरियो चुरा लगाउने, अरू 11 महिनामा चुरा लगाउने महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
यता आउनुहोस् न हल्का।
तिनीहरूले केही भन्दैन, जे छ त्यसमै रमाऊ, तिम्रो जीवन तिमी जसरी मेन्टेन गर्न सक्छौ, तिम्रो खुसी नै
जे छ त्यहीमा खुसी हुने। अरूको आफू दुई
हजुर हजुर,
दिनको जिन्दगीमा खुसी हुने हो।
तिम्रो खुसी नै हो, खुसी हो, जसरी
त्यही
अरू क्वेसन चाहिँ
हुन्छ खुसी हौ।
बाँच
अन्त्यमा के भन्न चाहनुहुन्छ एनएसएन भलको दर्शकहरू, भ्युवरहरू?
ल के भन्न चाहन्छ यता भ्युवर्सहरू?
अब भ्युजरलाई हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होइन।
इन्टरटेन गर्नु होला होइन।
अब त्यो इङ्ग्लिस चाहिँ बोल्दैन है, सब नेपाली बुझ्नेछन्।
सबैले सब्सक्राइब गरिदिनु,
अब सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने कुरो चाहिँ एकदम
सब्सक्राइब गरिदिनु
सेयर गरिदिनु होला, सेयर पनि गर्नु।
अग्रसरता दिनु होला। त्यही हो गाइज, have a nice day. हामी पुनः पनि जोडिनेछौँ next video, next vlog. Bye bye इन्स्टिट्युटमा।
ल हाई।
साथी के छ सन्चो साथी?
ल के छ सन्चै? ल हेलो भनिदियो, हाई भनिदियो, हाई भनिदियो।
ल मेरो भ्लगमा केही भन्दैन, भोलगर 223लाई चाहिँ के छ यसो दुई चार
अर्को भ्लगमा
सब्सक्राइब गरिदिनु होला। उहाँ चाहिँ हाम्रो एकदम उदाउँदो शक्तिका रूपमा चिनिनु भएको छ होइन, चिनिनुहुन्छ।
यता मेरोमा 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 केही भन्दैन ल।
तिम्रोमा पनि धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना छु। अनि सब्सक्राइब पुगोस्, केक काट्नु परोस् होइन, यति नै भन्न चाहन्छु।
विजया दशमीको शुभकामना।
गाइस हामी चाहिँ अब पढाइ सकेर घर प्रस्थान त भन्छन्, घर जानलाई प्रस्थान त नेपाली हो। त्यही त घर जाँदैछौँ हामी, घर अब प्रस्थान हुँदैछौँ। अनि त्यही हो, पढाइ सकियो। अनि सब अहिले विद्यार्थीहरू खाली छ स्कुल, किनकि पढाइ सक्यो, सिधै घर जाने। अनि घर गएर भोक लाग्यो खाना खाने होइन, अनि चपक्क लाएर एक घन्टा सुत्ने। अनि ल यता हेर्नु, अनि त्यही हो। अनि घर गएर भेटौँला, बाई भन्नु नि। बाई गाइस। भर्खरै आएर होइन, घाम घाम अहिले घामले गर्दा त्यो एक त झन् भोक त अब कुरै छोडिदिनु, भोकको त ओभरै लागेको थियो। अब घर स्कुलबाट आएँ, क्या घर पुगेँ, हालत हेर्नु मुख धोएर हो, तर पसिना पनि यस्तै भएको थियो अघि, त्यही हो। अनि घर आयो, अनि अब चाहिँ कपडा सपडा फेरेर खानसाना खान्छु, अनि के भन्छ, अनि त्यही हो गाइस होइन। अब त्यही हो। अनि अब आजको भिडियो यतिमै अन्त गर्न चाहन्छु। अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्दै नभुल्नु होला। अनि यति भन्दै अब आजको भिडियो यतिमै अन्त्य गर्दै सबैजनालाई
Bye, peace.